ऐन महर आमा कसम तँलाई म गोली हानेर मार्छु भनेर आफ्नो नम्बर पनि दिनुभएको छ सभामुख महोदय, उहाँले आफ्नो ठेगाना पनि दिनुभएको छ।
यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ।
उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख,
त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन।
अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ, दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार।
बरु ढुङ्गा बोल्छ मान्छे बोल्दै बोल्दैन भन्थ्यो, त्यस्तै भयो अहिले हेर्नुहोस् है। त्यसै कारणले गर्दा मलाई कता कता डर लागेको छ सभामुख महोदय, र चिन्तित पनि छु सभामुख महोदय। म प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो सिंहदरबार जलाइदिन्छु भन्नुभयो। आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जले सभामुख महोदय, उहाँको फेसबुक अभिव्यक्तिलाई आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा पनि कतै तपाईँको चाहिँ मिचिने होइन, हाम्रो सिमाना कतै तपाईँको चाहिँ छिमेकी मुलुकले मिच्ने होइन भनेर मलाई डर लागेको छ सभामुख महोदय।
किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोकले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्माननीय सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ।
सके सम्मान एक मिनटभित्र उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन। त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभा,
कुनै बेला मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने सरकार र 182 सिटको प्रचण्ड मतसहितको कार्यकारी भूमिका रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू एउटै व्यक्ति हो कि फरक फरक व्यक्ति हो, म सोध्न चाहन्छु सभामुख महोदय।
राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थाहै होइन।
सदनमा पनि सडकमा पनि कहाँ गयो खगेन्द्र सुनार, कहाँ गएको छ? हिजो नेल लगाएर आएको खगेन्द्र सुनार कहाँ गयो भनेर जताततै खोजेको मैले त्यहाँ पाएँ। सम्माननीय सभामुख महोदय, यसलाई जातीय रूपमा भएको घटना मात्र होइन, मेरो घरको मान्छे, मेरो थरको मान्छे मर्यो, मलाई त्यसमा पीडा छ। तर यो थरमा मरेको यति मात्र होइन। आजभन्दा 8 वर्ष पहिला रुकुमको सोतीमा 6-6 जना युवाहरूको हत्या भएको छ। कालीकोटमा मनवीरे सार्कीको हत्या भएको छ, मनवीरे सुनारको हत्या भएको छ, मना सार्कीको हत्या भएको छ, बझाङमा हत्या भएको छ, कैलालीमा हत्या भएको छ, धेरै ठाउँमा देशभरि धेरै मान्छेको हत्या भएको छ। यो बीचमा सेते दमाईको हत्या भएको छ, सम्झना कामीको हत्या भएको छ, माया कामीको हत्या भएको छ, अङ्गिरा पासी, सङ्गीता परियार, अस्मिता सार्की, अजित मिजा, रेश्मिका परियार, मिना परियार, शम्भु सदा, श्रीकृष्ण विक, शिवशङ्कर दास, झुमा विक, लक्ष्मी परियार, श्रेया सुनार, रेशमा रसाइली, रूपमती दास, राजेश नेपाली लगायत धेरै दलितहरूको हत्या भएको छ। क्रान्तिकारी साथीहरूलाई मेरो भन्नु यति मात्र छ, अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईँकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ, दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार। यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। हामी नेल लगाएर आएको एउटा विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ भन्ने कुरा हामीले बुझेर आएका छौँ। अहिले विपक्षीका साथीहरूलाई दलितको बडो माया लागेर आएको छ। कमरेड उठ्नुहोस्, एकचोटि यो अभियानमा जुट्नुहोस्।
दलित मार्ने क्रम रोकिएको छैन। उठ्नुहोस्, साथ दिनुहोस्। काङ्ग्रेसका साथी उठ्नुहोस्, एमालेका साथी उठ्नुहोस्, माओवादीका साथीहरू उठ्नुहोस्, राप्रपाका साथीहरू उठ्नुहोस्। एकचोटि यो जातीय विभेद र हिंसाका विरुद्धमा त्यो दम छ भने, त्यो आँट छ भने यी सबै घटनालाई एकचोटि पल्टाएर हेर्नलाई म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। र यो घटनामा जसरी सरकारले सदा सहायता देखाएर यो परिवारको जिम्मा लिएको छ, यो जिम्मा यो देशभरिका 60 लाख दलितको यो देशको जिम्मा लिन आएका हौँ हामी। हामी जिम्मा लिन्छौँ, घटनाबाट भाग्दैनौँ, दलितको मुद्दाबाट भाग्दैनौँ। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। समयको लागि सभामुखज्यूलाई धन्यवाद।
हामी निरपेक्ष रूपमा सरकारको विरोध गर्दैनौँ सभामुख महोदय। सरकारको हामी गुण र दोषका आधारमा समर्थन र विरोध गर्छौँ। सरकारलाई हामी सही बाटोमा देखाउन चाहन्छौँ। तर विडम्बना, सदनमा बोलिरहँदा सदनमा चाहिँ कहिलेकाहीँ अब सरकारको विरोध गरेको केही मान्छेहरूलाई आभास हुँदो रहेछ र मलाई निरन्तर धम्की आइराखेको छ फेसबुकमा, फोनमा, गोली हानिदिन्छु मारिदिन्छु भनेको छ। र भर्खरै मात्रै दुईजनाले यहाँ मेरो स्ट्याटसमा कमेन्ट गर्नुभएको छ र म अलिकति पढेर सुनाउँछु सभामुख महोदय। ऐन महर आमा कसम तँलाई म गोली हानेर मार्छु भनेर आफ्नो नम्बर पनि दिनुभएको छ सभामुख महोदय। उहाँले आफ्नो ठेगाना पनि दिनुभएको छ, आजै भन्नुभएको छ है। उहाँको नाम चाहिँ प्राजुली राम भन्ने आइडीबाट मलाई यो आएको छ। नम्बर चाहिँ 98 97 030 90 377 नम्बर दिनुभएको छ र आफू चाहिँ काठमाडौँ बौद्ध 6 महाकाल चोक सङ्गम टोल बस्ने उहाँले भन्नुभएको छ। यो कुरा म सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को एउटा पूर्ण विक्रम छेत्रीबाट पनि गोली हान्ने धम्की आएको छ। यसरी।
वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, कर्णालीको भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय, बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ। सम्माननीय सभामुख महोदय, नेपालको एक इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन। यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्ब हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख महोदय, अलिकति परको कुरा राख्छु। सम्माननीय सभामुख महोदय, छोटो समय, 20 देखि 25 हजार रुपियाँको तलबका लागि कुनै नेपाली विदेश जान बाध्य नहोस्।
सकौँ कि मान्य सदस्य?
सागका मुठा बेचेर होस् या मकै पलेर होस् वा पानी परिरहेको बेला ठेलागाडामा चटपटे बेचेर होस्, आफ्नै देशमा बसेर आफ्नो परिवार पाल्न सक्ने वातावरण राज्यले बनाओस् भन्नु हाम्रो माग हो। यदि देशमा बसेर केही गरौँ भन्ने नेपालीहरू नागरिकहरू आज बाध्य भएर खाडी मुलुकमा जानु परेको छ। कैयौँ नागरिकहरू विदेशमा गएर बिरामी परेका छन्, कतिपय नेपालीहरू रातो बाकसमा फर्केका छन्। त्यसैले यही देशमा बसेर सानो व्यापार र रोजगार गर्न सक्ने वातावरण बनाइयोस् भनेका हौँ हामीले। हामीले कसैको र सरकारको विरोध गरेका होइनौँ। सम्माननीय सभामुख महोदय, काठमाडौँको टुडीखेल लगायत देशका विभिन्न स्थानहरू सडकभन्दा बाहिर, राजमार्गभन्दा बाहिर रहेका सार्वजनिक स्थल पार्कहरूमा विभिन्न निश्चित समय तोकेर नगर प्रहरीको निगरानीमा ठेलागाडा राख्न दिने व्यवस्था गर्न सकिन्छ। मकै पोल्न दिने, सागका मुठा बेच्न दिने, चटपटे बेच्न दिने साना व्यवसायलाई व्यवस्थित रूपमा काम गर्न नीति दिने नीति बनाउन सकिन्छ। हामीले नियम पालना नमान भन्न खोजेका होइनौँ। सम्माननीय सभासद, हामीले गरिबलाई बाँच्न दिनुहोस् भनेका हौँ, व्यवस्थित गरिदिनुहोस्, तर उनीहरूको रोजीरोटी नखोस्नुहोस् भनेका हौँ। किर्तिपुरको सुकुम्बासी सेल्टरमा एउटा नाबालक भोकले तडपिएर रोइरहेको छ। त्यो नाबालक पनि यही देशको नागरिक हो। सम्माननीय सभामुख महोदय, हामी सबैको नागरिक हो।
मान्य सदस्य सकौँ,
सके सम्मान एक मिनटभित्र उसलाई पनि बाँच्न पाउने अधिकार छ। सुकुम्बासी सेल्टर कुनै जेल होइन, त्यहाँ रहेका नागरिकमाथि राज्यको जबरजस्ती अमानवीय व्यवहार नगरोस्। प्रधानमन्त्रीका सन्तानलाई जस्तै त्यो नाबालकलाई पनि खुसीका साथ समान अधिकार र बाँच्न पाउने अधिकार छ। सम्माननीय सभामुख, राज्यले हरेक नागरिकलाई समान दृष्टिले हेर्नुपर्छ। जनतासँग करका नाममा लाखौँ रुपियाँ असुलिन्छ भने सरकारले पार्किङको व्यवस्था पनि गर्नुपर्छ। तत्काल सबै व्यवस्था गर्न नसकिएला तर त्यसको सुरुवात गर्नुपर्छ, दीर्घकालीन योजना बनाउनुपर्छ। हामीले सरकारको विरोध गरेका होइनौँ, सरकारले आफ्नो दायित्व पुरा गरोस् भनेका हौँ। सम्माननीय सभामुख, संसदको काम जनताका मुद्दा संसदमा उठाउने हो, कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको, संसद कार्यकारी होइन। हामीसँग कार्यकारी अधिकार छैन, मन्त्री र सरकारसँग छ। त्यसैले हामीले जनताको आवाज उठाउँदा त्यसलाई विरोधका रूपमा नबुझियोस्। सरकारलाई काम गर्नुहोस्, गरिबलाई बाँच्न दिनुहोस्, साना व्यवसायलाई व्यवस्थित अवसर दिनुहोस्, विदेशी न बाध्य नागरिकलाई आफ्नै देशमा रोजगारीको स्वरोजगारको आधार दिनुहोस् भनेका हौँ। यो विरोध होइन, जनताको जीवन र अधिकारको पक्षमा उठाइएको आवाज हो। सम्माननीय सभामुख, यसरी अल्गोरिदम फैलाएर घरको अगाडि पार्किङ गराएर जसरी तपाईँको राज्य आतङ्क सिर्जना गरिएको छ, यसो यो कालान्तर इतिहासमा एउटा कालो अक्षरले लेखिनेछ। सम्माननीय
म यहाँ स्पष्ट पार्न चाहन्छु, बहुमतले संविधान उल्लङ्घन गर्ने लाइसेन्स दिँदैन। संविधानको धारा 137 ले न्यायिक समीक्षाको व्यवस्था गर्छ। संविधानको धारा 1 ले नै भन्छ यो संविधान सर्वोच्च कानुन हो, बहुमत संविधान भन्दा माथि छैन। बहुमतले जनताको प्रतिनिधित्व गर्छ, जनताको अधिकार कुल्चिने अधिकार दिँदैन। सरकारले जति पटक 182 सिटको प्रचण्ड बहुमत दोहोऱ्याएर पनि त्यो सङ्ख्याले प्रश्न सोध्ने नागरिकको मुख थुन्ने ठेक्का दिएको छैन। सभामुख महोदय, यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। हिरण्यकश्यपले पनि यही भनेका थिए, यो राज्यमा मभन्दा ठुलो अरू कोही छैन, मभन्दा माथि अरू कोही ईश्वर छैन। कुनै बेला मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने सरकार र 182 सिटको प्रचण्ड मतसहितको कार्यकारी भूमिका रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू एउटै व्यक्ति हो कि फरक फरक व्यक्ति हो, म सोध्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, डरलाग्दो कुरा के छ भने राज्यका संरचनाहरू नै अनौपचारिक नेटवर्कको कब्जामा पर्दैछ।
मान्य सदस्य सकौँ भनाइ।
जब सक्न लाग्यो सभामुख महोदय, जब प्रहरी सुरक्षा घेराभित्र लुकेको त्यही अनधिकृत पात्रको आदेश मान्छ, राज्य र सत्तारूढ दल बीचको सीमा नै मेटिन्छ। यो प्याट्रिमोनियल शासन हो जहाँ राज्य भनेको सत्तारूढ दलको सम्पत्ति बन्छ, जनताको होइन। र यो नै हो सभामुख महोदय जुन कुरामा हामी अहिले सबैभन्दा बढी सतर्क हुनुपर्छ। अब यति भन्दै गर्दाखेरि सभामुख महोदय 35 वर्षको कुरा आउँछ। म 35 वर्षको एउटा युवा, एउटा किसानको छोरो यहाँ आउँदै गर्दाखेरि आउने कुरो छ। तर जब समाजलाई बुझ्दै गए त्यस पछाडि यो पार्टीलाई रोजेर आएको, जहाँ बोल्ने अधिकार छ, जहाँ आफ्ना अभिव्यक्ति भन्ने अधिकार छ। त्यसैले सभामुख महोदय, सरकार निरङ्कुशताको बाटो होइन, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढोस् भन्दै म मेरो अभिव्यक्ति अन्त्य गर्छु। धन्यवाद।
यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ। राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ, चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ। बरु मिल्छ भने सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित संसदभित्र उपस्थित तमाम दललाई एकजुट पारौँ, राष्ट्रिय मुद्दा तय गरौँ, जनतालाई भने हामी सम्पूर्ण दल मिल्यो भने मात्र यो राष्ट्र बाँच्न सक्छ, यो संविधान बाँच्न सक्छ, यो देशको लोकतन्त्र बाँच्न सक्छ र देशको निराशता हट्न सक्छ।
बरु ढुङ्गा बोल्छ मान्छे बोल्दै बोल्दैन भन्थ्यो, त्यस्तै भयो अहिले हेर्नुहोस् है। त्यसै कारणले गर्दा मलाई कता कता डर लागेको छ सभामुख महोदय, र चिन्तित पनि छु सभामुख महोदय। म प्रधानमन्त्रीज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि एउटा फेसबुक स्ट्याटस लेख्नुभयो, कतै एउटा केही सडकमा समस्या भयो सिंहदरबार जलाइदिन्छु भन्नुभयो।
आज उहाँले सिंहदरबार जलाइदिन्छु जसरी भनेर उहाँले फेसबुकमा अभिव्यक्ति दिनुभयो। केही समय पछाडि हाम्रो देशको सार्वभौम सांसद भवन लगायत सर्वोच्च अदालत सिंहदरबार जसले सभामुख महोदय उहाँको फेसबुक अभिव्यक्तिलाई आज म सम्झेर हेर्दाखेरि मलाई डर लागेको छ, कता कता फेरि भोलि हाम्रो सीमा नापुनी कतै तपाईँको चाहिँ मिचिने होइन, हाम्रो सिमाना कतै तपाईँको चाहिँ छिमेकी मुलुकले मिच्ने होइन भनेर मलाई डर लागेको छ सभामुख महोदय। त्यसै कारणले म भन्न चाहन्छु, यदि प्रधानमन्त्रीज्यूको त्यो नियतवश होइन, बाई मिस्टेक के बोल्नु जाँदाखेरि के बोलेको भनेर उहाँले मिस्टेक गर्नुभयो कि यो सदनमा आएर प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। यो मुलुकमा वर्तमान सरकारले गरिब निमुखाको निम्ति काम गर्छु भनेर चाहिँ चुनावभन्दा अगाडि र विभिन्न समयमा उहाँहरूको चाहिँ सङ्घर्ष गरौँ भन्नुभएको थियो, तर आज गरिबमाथि सरकारले धारे हात लगाएर तपाईँको चाहिँ निमटन सुरु गरेको छ सभामुख महोदय। चाहे त्यो पठाउ राइडरको सवालमा होस्, चाहे त्यो सुकुम्बासीको सवालमा होस्, कुनै पनि श्रमिक नागरिकको सवालमा होस्, अहिलेको सरकारले चाहे सानो उद्यमीको चाहिँ व्यवसायीको सवालमा होस्, सरकारले धारे हात लाएर तपाईँको चाहिँ निमट्याउन सुरु गरेको छ। म सरकारलाई भन्न चाहन्छु यसो नगरे सभामुख महोदय। त्यसै गरी म एउटा विषय उठान गर्न चाहन्छु। 20औं वर्षदेखि राज्यको न्यून सेवामा सुविधामा काम गरिरहेका हजारौँ करार तथा जेलादारी कर्मचारीलाई वर्तमान सरकारले ठेकेदार मार्फत लाने ठुलो षड्यन्त्र गरिरहेको छ। राज्यले सर्वोच्च अदालतको आदेश अनुसार महँगी भत्ता र सामाजिक सुरक्षा कोष लगायतको सेवा सुविधा दिनुपर्छ, त्यो माग गर्न चाहन्छु र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नको निम्ति म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने अवस्थामा उल्टो वर्तमान सरकारले कम्पनी खडा गरेर करोडौँ नीतिगत भ्रष्टाचार गर्न खोजिरहेको छ भन्ने छर्ल्याङ्ग तपाईँको चाहिँ आज देखिएको छ। 2055 56 56 57 सालदेखि लोकसेवा आयोगले श्रेणीविहीन पदमा भर्ना बन्द गरेर श्रम शोषण गरिरहेका ती चाहिँ हजारौँ तपाईँको आज श्रेणीविहीन कर्मचारीहरू, कार्यालय सहयोगीहरूलाई आज 20 वर्ष 15 वर्ष देशको सेवा गरे। सामान्य सभामुख महोदय, अहिले उहाँहरूको उमेर न विदेश जानु सक्ने अवस्था छ, नयाँ नयाँ व्यवसाय सुरु गरेर खानु सक्ने अवस्था छ। यस्तो बेला तपाईँको राज्यले पूर्ण विचार गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यसमा पूर्ण विचार राज्यले गरोस् म भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य।